रवि लामिछानेको केसमा पनि अहिले अदालत र न्यायाधीशहरू विवादमा मुछिएको अवस्था छ। अदालत अर्थात् सुप्रिम कोर्टले गरिसकेको विषयमा हाइकोर्टले त्यसलाई उल्ट्याउन सक्छ कि सक्दैन ल भन्नुहोस्।
होइन, हेर्नुहोस्, तपाईँले भने जस्तो कुनै पनि सुप्रिम कोर्टको निर्णय हाइकोर्टले उल्टाउँदैन, यो विषयमा त्यो उल्टाएको पनि होइन र त्यसरी गर्यो भने त्यो विधिशास्त्रीय मान्यता विपरीत हुन्छ।
तर बाहिर चर्चा भयो नि त, वरिष्ठ अधिवक्ताहरूले भन्न थाले सुप्रिम कोर्टले गरिसकेको, सर्वोच्च अदालतले उहाँलाई थुनामा राख भनिसकेको अवस्थामा उच्च अदालतका न्यायाधीशले किन छोडे, यसमा सेटिङ छ भन्न थाले नि मान्छेहरू।
यहाँ चाहिँ होइन, हेर्नुहोस्, यो प्रक्रिया फरक छ। हिजो सर्वोच्च अदालतसम्म पुगे इस्यु चाहिँ के थियो भन्दा साधारण तारिकमा बिना धरौटी अथवा थुनामा राखी पाऊँ भन्ने सरकारको माग र साधारण तारिकमा छुट्न पाऊँ भन्ने रवि लामिछानेको माग, होइन, दुई पक्षको अब मुद्दा पूर्वपक्ष हुन्जेलको लागि। त्यसमा अदालतले सुरु तहका सबै अदालतले, एउटा मात्रै होइन, पाँचवटै जिल्ला अदालतले धरौटी माग्यो। धरौटी रकम बुझाएर रिहा भएको अवस्थामा अब तुलसीपुर उच्च अदालत बुटोल इजलासले चाहिँ त्यो निर्णय उल्टाएर, रूपन्देही जिल्ला अदालतको निर्णय उल्टाएर थुनामा पठायो। त्यो उप सर्वोच्च जाँदा सर्वोच्चले त्यो थुनालाई सदर गर्यो। अब आजको विषय त्यो होइन। मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 71 नम्बर बमोजिम थप प्रमाण फेला परेमा अथवा थप परिस्थिति सिर्जना भएमा अदालतले छोड्न सक्ने जुन कानुनी प्रावधान छ त्यो अन्तर्गत हिजो रवि लामिछाने म पैसा जति सरकारले बिगो भनेको छ त्यति बुझाएर रिहा हौँ भनेर हिँडेको थिएन। आज चाहिँ नयाँ परिस्थिति के सिर्जना भयो भन्दा नयाँ निवेदन के आयो भन्दा म मेरो भागमा सरकारले दाबी गरे बिगोको ब्याङ्क ग्यारेन्टी बुझाउँछु र म बाहिर बसेर मुद्दा लड्न पाऊँ भनेर नयाँ निवेदन पर्यो।